क्याप्टेन पूर्ण लिम्बूलाई कुनै क्षेत्रमा सङ्घीय सांसदको लागि तयार हुनुहोस् भन्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हजुर, इन्ट्रेस्टिङ क्वेसन हो। त्यो मैले त्यो राम्रैको लागि हुन्छ भने।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको ब्रिटिस आर्मीका पूर्व कप्तान मात्रै नभएर धरानमा अत्यन्तै समाजसेवामा सक्रिय रूपमा लागिराख्नु भएको र त्योभन्दा पनि अर्को परिचय पछिल्लो समयमा नाम्लो फिल्मको एक कलाकार भनौँ या हिरोको रूपमा पनि परिचित क्याप्टेन पूर्ण साहब हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर नमस्कार छ। हजुर
नमस्कार हजुर, यहाँलाई thank you.
Sir, आराम कुशल हुनुहुन्छ?
एकदम लामो समयको बादमा भेटघाट भयो, एकदम ठिक छौँ, अलिक बिजी छौँ, त्यति हो हजुर।
हजुर हजुर हजुर। सर, यो पछिल्लो समयमा श्रम संस्कृति पार्टीको गोर्खा चौतारीमा जुन किसिमले प्राकृतिक विपत्ति आइपर्यो, त्यसलाई कतिले नकारात्मक रूपमा हेरे र कतिले प्राकृतिक विपद हो यो हामीले छेकेर छेक्न नसकिने कुरा थियो भने, र कतिले त्यहाँनिर माटो नै परीक्षण नगरिकन संरचना निर्माण गरेछ पनि भने, यी विभिन्न आरोपहरू आए सर।
हजुर। सही
तपाईँमाथि पनि कतिपय प्रश्नहरू आए होला।
हो
हुन त कति ठाउँ तपाईँले स्पष्टीकरण गरिसक्नु भएको छ।
हजुर।
केही शब्दमा सर यहीँदेखि सुरु गरेर के भन्न चाहनुहुन्छ?
हजुरको मेन कुरो यो जुन फर्स्ट क्वेसन हजुरले एउटा गर्नुभयो, एकदम यो राम्रो तपाईँले प्रश्न निकाल्नुभयो, किन यो सबै मान्छेले अहिले अलिकति यसको विषयमा चासो पनि भइरहेको छ।
ए हजुर,
हजुरले नै भन्नुभयो एउटा यो ठुलो प्राकृतिक विपद हामीलाई आइलाग्यो होइन।
हजुर सर,
अब यो देशव्यापी मात्रै नभएर अब यो होल रिजनमै त्यस्तो खालको प्रब्लम भयो होइन।
हो हो,
अब यसमा हामीलाई त्यसले नछोला भन्नु के अरे सकिएको थिएन, तर अब कुन स्केलको आउँछ भन्ने मात्रै अलिकति हामीलाई के अरे पहिला अलिकति वरि थियो।
हजुर,
र त्यसमा पनि अब हाम्रो जुन प्रोजेक्ट थियो ठुलो प्रोजेक्ट, त्यसमा केही यसलाई चाहिँ म के भन्छु भने क्षति नै भन्दिनँ, यसलाई डिस्टर्ब भयो हाम्रो जुन हाम्रो एउटा रफ्तार थियो, हामीले काम गर्दै गरेको त्यसमा चाहिँ अलिकति अवरोध आयो। र त्यसमा जुन धेरै हामीले पनि कमेन्टहरू हेर्दाखेरि जस्तो सोइल टेस्टको कुराहरू अनि पूर्व रिस्क असेसमेन्ट भन्छ होइन, यसलाई रिस्क असेसमेन्ट कसरी गर्यो, गर्नुभन्दा अगाडि प्रोजेक्टको के के कुराहरू चाहिँ याद गरेको थियो आदि कुराहरू आउँदाखेरि त्यो सबै कुराहरू हामी एज अ म ब्रिटिस आर्मीको ब्याकग्राउन्डको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो सिक्लाइहरूमा पनि पहिला हामी जति पनि कामहरू गर्छौँ कुनै पनि त्यो कामहरूमा हामीले यो रिस्क असेसमेन्ट भन्ने चाहिँ प्रायोरिटी एक नम्बर प्रायोरिटीमा आउँछ।
हो, हजुर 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 सर,
हामी जे इभन एउटा सानो चिज गऱ्यो भने यसको रिस्क के छ, यसको के अरे प्रोज के छ, कन्सट्रेन्ट के छ, अथवा राम्रो कुरा नराम्रो कुरा के छ, त्यो विचार गरेर मात्रै हामीले कुनै पनि कुराहरू अगाडि बढाउँछौँ है।
अँ अँ
त्यो हाम्रो एउटा सिक्लाइको कुरा हो। र त्यसले गर्दाखेरि हामीले त्यो प्रोजेक्ट गर्नुभन्दा अगाडि धेरै नै हामीले एक्सर्साइज गरे हो।
अँ
अब सोइल टेस्ट त त्यो त नर्मल कुरा, हामीले गर्ने कुरा गर्नै पर्ने एउटा प्राविधिक हिसाबले त्यो अनिवार्य रूपमा गर्नुपर्ने कुरा हो, त्यो हामीले गरेकै हो।
हजुर हजुर,
र त्यसको अगाडिको जुन ठुलो खानेपानीको ट्याङ्की हामीले बनाएको थियौँ त्यसको पनि हामीले गरे हो।
अँ
र अब कुरा आयो त्यो रिस्क असेसमेन्ट गर्दाखेरिको हामीले प्रत्यक्ष आँखाले देखेको र त्यो हिडन कुराहरू हुन्छ नि, अब त्योभन्दा बियोन्ड थिङ्किङ भन्छु नि होइन, हामीले सोच्नै नसक्ने कुरा, त्यो कुरो चाहिँ त्यो भइदियो कि हामीले सोचेको भन्दा फरक सोच्नै नसक्ने कुरा चाहिँ अलिकति भइदियो।
हजुर हजुर हजुर, अँ अँ
त्यो कसरी भइदियो भनेदेखि चाहिँ अब त्यो जुन अहिले गोर्खा चौतारीको हामीले ठाउँहरू देखिन्छ त्यसको वरिपरिमा त्यसमा केही प्रब्लम थिएन, तर प्रब्लम के भयो भने त्यो डाँडाको टुप्पो भत्केर तल झऱ्यो हजुर।
अँ अँ अँ
त्यो अलिकति माथि एउटा थुम्की थियो, त्यो थुम्की झर्दाखेरि पनि फेरि के भयो भने त्यो थुम्कीले चाहिँ तलको त्यो खानेपानी जुन ठुलो लाइन गएको थियो त्यो लाइनलाई चाहिँ डिस्टर्ब गर्दा त्यो लाइनलाई चाहिँ ड्यामेज गर्यो।
हजुर, अँ अँ
त्यो ड्यामेज गर्दा त्यसपछि चाहिँ ठुलो पानी आयो, पानीले चाहिँ त्यो जुन लेदोहरू बगाएर ल्यायो, अलिअलि डिस्टर्ब गरेको चाहिँ त्यो कारण हो त्यो।
अँ। सर, यो प्राकृतिक प्रकोपलाई पनि
हजुर हजुर
असफलताको प्रतीक दिने जति पनि नकारात्मक मानसिकता बोकेका आम महानुभावहरू पनि हाम्रो समाजमा हुनुहुँदो रहेछ भन्ने पनि यो घटनाले परिचित गराए। त्यो त प्राकृतिक घटना थियो, तर तपाईँहरूको असफलतासँग जोडिदियो नि।
हो हो। अब यसलाई चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने जसले अब कुन कुन आफ्नो आफ्नो दृष्टिले हेर्नुभयो होला, म के भन्न चाहन्छु भने एक नम्बर कुरो जुनै पनि योजनाहरू हामीले धरानमा गरेको छौँ अथवा कुनै ठाउँमा पनि गर्छौँ भनेदेखि यत्रो भूपू सैनिकहरू जोडिएका छन्, अब हाम्रो शुभचिन्तकहरू जोडिएका छन्, उहाँको परिवारहरू जोडिएका छन्, यो किन गरे त हामीले?
अह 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 क्वेसन।
एक नम्बर क्वेसन्स त्यसको एन्सर हो कि यो हाम्रै ठाउँको विकासको लागि होइन, समुदायको लागि, देशको लागि के होस् भनेर नै गरे हो नि त हामी होइन, यो किन त्यो संरचना बनाउनु पऱ्यो त करोडौँ खर्च गरेर, त्यसबाट एउटा इतिहास रहने भयो एक नम्बर कुरो। अर्को कुरा चाहिँ अब त्यहाँ एउटा दैनिक त्यो एउटा एट्र्याक्सनले कति मान्छेहरू आइरहेछन् होइन, त्यसले नगरपालिकालाई पनि त फाइदा गरिरहेछ, अनि कतिको इम्प्लोइमेन्ट पनि भयो होइन, एउटा क्षेत्रकै एउटा के भन्छ एउटा केन्द्रबिन्दु पनि भयो एउटा एट्र्याक्सनको होइन, मान्छे यस्तो बनिँदैछ अरे भन्दाखेरि मान्छेहरू आउने भए गर्दाखेरि एउटा चाहिँ हामीले चाहिँ यो जति पनि काम गरेको छ एउटा पोजिटिभली काम गरेको छौँ।
अब सर,
हजुर, पोजिटिभली काम गरेको छौँ है, पोजिटिभ माइन्ड लिएर काम गरेको छौँ। अब यसमा त्यही कुरालाई फेरि नेगेटिभ पनि त लिन सकिन्छ नि त हामीले। अनि जुन चाहिँ जो जसले हामीले कमेन्ट गर्नुभयो त्यो एउटा उहाँले चाहिँ म बिन्ती मेरो के छ भने नेगेटिभली नहेरिदिनुहोस्, त्यसलाई पोजिटिभ भावले हेरिदिनुहोस्।
अब सर त्यहाँ जुन तरिकाले त्यो त नसोचेको घटना हो नि, तपाईँको कतिपय हाम्रो देशमा जमिन पनि चिरिएर गाडी हराएको घटनाहरू पनि छन्, प्राकृतिक प्रकोप कसैले छेक्न सकिँदैन।
हजुर, हो, एक्ज्याक्टली हो।
तर मैले तपाईँलाई के भन्न चाहन्छु भन्ने एउटा प्रश्न, त्यो भत्किएको ठाउँमा वृक्षारोपण गर्न जाउँ न भन्ने मानसिकता कहिले बन्ला हाम्रो समाजको?
अब मेरो पनि हो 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 मेरो पनि सोचाइ त्यो हो।
कुरा काट्नुभन्दा पहिरोमा अब वृक्षारोपण गरेर जाउँ भन्ने मानसिकता कहिले बन्ला सर, तपाईँलाई कस्तो लाग्छ?
मेरो पनि अहिलेको जुन चाहिँ एउटा त्यो विशेष गरेर कमेन्टहरू हेर्दाखेरि चाहिँ उहाँले चाहिँ बरु त्यसलाई एउटा के अरे एउटा सिम्पथीको आधारमा चाहिँ अब यसलाई के गर्दा चाहिँ यसलाई राम्रो हुन्छ त भन्ने भावनाले हामीलाई चाहिँ बरु उहाँले चाहिँ त्यो इन्करेजमेन्ट दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
हो, हुन्छ त।
जस्तो तपाईँले रुखको कुरा गर्नुभयो, अब रुख मात्रै नभएर अथवा बोट बिरुवा मात्रै रोप्ने नभएर होइन, यसलाई चाहिँ इमिडिएट रोकथाम अथवा यसको लागि के गर्नुको लागि के चाहिँ गर्न सकिन्छ त भनेर उहाँले बरु हामीलाई त्यसको उपायहरू चाहिँ कमेन्ट मार्फत पठाउनु भएको भए हामी के अरे कस्तो राम्रो हुने थियो होला।
त्यो किन सक्दैनन् सर यो समाजले, त्यो भन्न किन सक्दैनन्?
अब त्यही चाहिँ मलाई पनि अब दुःख लाग्छ। अब यो अघि पनि मैले भने नि, एउटा नेगेटिभली हामीले सोच्न सुरु गऱ्यो भने सबै कुरा नेगेटिभ देखिन्छ हजुर है। हजुरलाई पनि तपाईँलाई म यदि हेरिरहेको छु, तपाईँले नेगेटिभली सोच्यो भने अहिले मेरो कुरा चाहिँ अब तपाईँले के अर्कैतिर बङ्ग्याउने होला भने तर मैले नेगेटिभ सोच्छु, तर मैले त्यो पोजिटिभली हजुर सोच्यो भने तपाईँले जति पनि कुराहरू मलाई सोध्नु भइरहेको छ त्यो कुराहरू चाहिँ एउटा के अरे अवेरनेसको लागि हजुर सोध्दै हुनुहुन्छ होइन, एउटा इन्फर्मेसनको लागि सोध्दै हुनुहुन्छ।
हजुर हजुर।
गर्दाखेरि चाहिँ अब उहाँले पनि अब त्यो एउटा पोजिटिभ माइन्ड लिएर सोध्नु के अरे सोच्नु भएको भए चाहिँ अब त्यो कुराहरू आउँथ्यो होला, तर उहाँहरूको हेर्ने दृष्टिकोण अर्कै भयो। त्यसले गर्दा तर पनि मैले केही छैन, मेरो बिन्ती चाहिँ स्टिल पनि आउनेवाला दिनहरूमा चाहिँ हामीलाई साथ सहयोग गर्नुहोस् भन्छु म चाहिँ।
कतिपय कुराहरूलाई समाचार बनाउनु भन्दा ज्यादा साथ दिनुपर्छ भन्ने मान्यता।
हजुर, मेरो मान्यता चाहिँ के भने सबभन्दा पहिला चाहिँ त्यो सत्य साँचो कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ। जहिले पनि सत्य भन्ने कुरा त्यो अनन्तकालसम्म त्यो के अरे दिगो रहन्छ होइन। अनि कुनै कुराहरू लेख्नु अथवा त्यसलाई भन्नु अगाडि चाहिँ तथ्य कुरा के हो भन्ने कुरा चाहिँ यसरी बुझेर अथवा ती इमिडिएटली बुझ्न सकिएन भने पनि कसैसँग अब सम्बन्धित मान्छेसँग बुझेर गर्दाखेरि राम्रो हुन्थ्यो कि, मेरो आफ्नो विचार चाहिँ त्यस्तो लाग्छ।
हजुर सर, अब अन्तिममा यसै विषयमा अन्तिम प्रश्न सर, किनभने धेरै ठाउँ तपाईँले स्पष्टीकरण दिइसक्नु भएको छ, मैले केही फरक प्रश्न मात्रै गरे हो।
हजुर हजुर
त्यसको विषयमा पछिल्लो समयमा जुन तरिकाले अध्ययन पनि तपाईँले गर्नुभयो, त्यो एउटा अध्ययन गर्ने अवसर पनि जुड्यो।
ज्यू,
अघि पनि कुरा आयो, त्यो मान्छेले चाहेर भएको होइन, तपाईँहरूको नियत त्यहाँ गलत थिएन, आइपऱ्यो के गर्ने भन्ने कुरा हो।
हो हो
अब आगामी आउने दिनहरूमा त्यसलाई लगभग त्यो सरसफाइको अन्तिम चरणमा होला सर, धरान नगरलाई हस्तान्तरण गर्ने तयारी कस्तो छ सर?
ज्यू ज्यू।
अन्तिम प्रश्न।
अब हाम्रो एकदम त्यसको लागि हामी एउटा युद्ध स्तरमा काम गर्दैछौँ अहिले होइन, एकदम नै बिजी भइरहेछौँ।
हजुर।
विशेष गरेर त्यो अब जति पनि अवरोध भयो अलिकति डिस्ट्र्याक्सन भयो हामीले, त्यसले हाम्रो समय अलिकति धेरै लाग्यो, मेन पावर अलिकति बढी लाग्ने भयो र हामीले सोचेको भन्दा अलिक स्पिड तरिकाले काम गर्नुपर्ने भयो।
अँ अँ
र सधैँ त हामीले त्यसलाई सोचेको थियौँ कि हामी यो श्रमदानबाट पनि काम समाधान गर्नु सक्छौँ होला भनेर सोचेको थियौँ, तर जुन हाम्रो हस्तान्तरण गर्ने टाइम पनि फेरि नजिकमा आएको कारणले गर्दाखेरि अहिले हामीले केही एक्स्ट्रा मेन पावरहरू चाहिँ हामीलाई के अरे ल्याउनु परिरहेछ।
अँ
अनि त्यस्तै गरेर अब अरू केही सानोतिनो मर्मतहरू हामी गर्दैछौँ होइन, त्यसले गर्दाखेरि तर पनि हामी तोकेको समयमा नै गर्दैछौँ।
गर्नुहुन्छ। त्यसको लागि सर अन्तिममा यहीँ विषय, अब तपाईँले अलिकति राष्ट्रिय राजनीति र धरानको राजनीति जस्ता थोरै समय मात्रै, किनभने हतारमा हुनुहुन्छ, सुन्नमा आएको आधिकारिक जानकारी त मलाई प्राप्त भएको छैन, तर केही कतैबाट सुन्नमा आएको सूचना अनुसार धरान नगर कमिटीको लागि श्रम संस्कृति पार्टीको अध्यक्ष बनिदिनुहोस् न भन्ने प्रस्ताव तपाईँ कहाँ आएको हो?
यो यस्तो हो, के अरे सजेसन चाहिँ मलाई आएको हो है, मलाई एउटा भनौँ न सल्लाह सुझाव चाहिँ आएको हो होइन।
अँ
तर मैले यसलाई एकदम नै मैले के भने एज अ म एउटा के भन्छ सिनियर सिटिजन पनि हो म होइन, र अहिलेको त्यो जुन सुझावलाई चाहिँ मैले एकदम पोजिटिभली लिएको छु होइन, किनभने पहिलादेखि नै म अब यही के अरे उहाँलाई नै भनौँ न हाम्रो रिभोल्युसनलाई नै सपोर्ट गर्दै आएको मान्छे हो हामी होइन।
अँ अँ हजुर।
अनि त्यही यहाँको धरानको विकासमै जोडिएको कुराहरूमा पहिले निरन्तर नै हामी त्यसैमा छौँ। म मात्रै नभएर हामी धेरै साथीहरू भूपू सैनिकहरू त्यसमा छौँ होइन। र त्यो खालको एउटा सल्लाह सुझाव आउनु भनेको एउटा राम्रो कुरा हाम्रो लागि होइन, किनभने उहाँहरूको विश्वास हो त्यो एउटा होइन।
हजुर।
हामीले केही काम केही गरेको रहेछौँ, ठिकै गर्दै रहेछौँ भन्ने एउटा इन्करेजमेन्ट पनि हो त्यो एउटा होइन। गर्दाखेरि त्यो आएको हो। तर यसलाई चाहिँ मैले के भने हामी त्यो एक्टिभ एक्जिक्युटिभ पोस्टमा बस्नुभन्दा हामी एज अ हाम्रो एउटा उमेरको हदले र हाम्रो अनुभवको हदले चाहिँ हामी एडभाइजरी एउटा कमिटीमा बस्नु चाहिँ राम्रो हो कि भन्ने चाहिँ मैले चाहिँ त्यो तरिकाले हेरेर सल्लाह सुझाव चाहिँ मैले त्यसरी अगाडि बढाएँ हजुर। मैले चाहिँ
तर सरलाई प्रस्ताव चाहिँ आएको थियो राजनीति गर्न।
हजुर सही हो, हजुर सही,
हुन त तपाईँ र हाम्रो एउटा संवाद छ, राजनीति गर्ने सोच त छैन, आवश्यकता परेमा गर्छु होला त भन्नुभएको थियो।
हजुर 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 हजुर।
सरको ठ्याक्कै राजनीतिक यात्रा सुरु नहुने देखिन्छ सर।
अब अहिले नै त केही त भन्न सकिएन है, अब धेरै टाइम आउनु बाँकी नै छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, म चाहिँ आफूलाई के सोच्छु भने एक नम्बर कुरो चाहिँ म एउटै ठाउँको अथवा एउटै कम्युनिटीको के भन्दा पनि मलाई चाहिँ अब होल नेसनकै होइन एउटा केही हुन केही गरौँ भन्ने त मेरो पनि उ छ है। अब भनौँ न सीमित ठाउँमा सीमित उसमा मात्रै नभएर होइन।
अब सर एकैछिन रोकेँ, हजुरलाई माफ गर्नु होला।
हजुर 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 हजुर
अब कुरा आयो सर, तपाईँलाई कतिले चाहिँ यो पनि चाहेका छन्, अहिले होल नेसनको कुरा गर्नुभयो नि, म त्यतातिर आउन लाग्दै थिएँ, तपाईँले कुरा उठाउनुभयो।
हजुर हजुर हजुर
क्याप्टेन पूर्ण साहब चाहिँ धरान नगर कमिटीको अध्यक्ष होइन, केन्द्रीय कमिटीको कुनै पदाधिकारी बनाउनुपर्छ भन्ने कुरा पनि आएको छ।
हजुर
कतिको इच्छा त्यो छ? यदि केन्द्रीय कमिटीको लागि तपाईँलाई कुनै पनि एउटा पदमा प्रस्ताव आयो भने चाहिँ के गर्नुहुन्छ सर? किनभने ठुलो राजनीति गर्ने एउटा ठाउँ त केन्द्र हो।
हजुर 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 एकदम सही कुरा गर्नुभयो यहाँले। र म चाहिँ अब त्यस्तो त्यो अहिले अब त्यो अवस्था आइसकेको छैन अहिले नै भन्ने चाहिँ होइन, तर पनि अब त्यो के भन्छ त्यो सिचुएसनले पछि बताउने कुरा हो होइन, सिचुएसन अब के डेभलप भएर जान्छ।
हजुर।
तर मैले अब मेरो बुद्धि विवेकले भ्याएसम्म र मैले के अरे देशको लागि गर्नुपर्ने के अरे कुनै पनि एउटा जिम्मेवारी आइदियो भने, तर अब त्यसमा के पनि हेर्नु पऱ्यो भने मैले त्यो जिम्मेवारी मैले निभाउनु राम्रो तरिकाले सक्दिनँ।
हजुर।
सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो। त्यो पोस्ट मात्रै ओगटेर मतलब भएन है, त्यो पोस्टमा गएर अथवा त्यो कुनै पोजिसनमा गएर चाहिँ त्यो उसले आफ्नो कर्तव्य निभाउनु पर्ने कुरा चाहिँ निभाउनु सक्नु पर्यो।
तर क्याप्टेन पूर्ण साहबलाई केन्द्रीय कमिटीको कुनै ठाउँमा राख्यो भने उहाँ राजनीति गर्न चाहनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने नि सर,
हजुर
तपाईँ तयार हुनुहुन्छ?
नै मैले फेरि त्यसलाई हजुरलाई एउटा के अरे अघिकै कुरा दोहोऱ्याएँ, सिचुएसनले मलाई के डिक्टेट गर्छ अथवा सिचुएसन अगाडि कसरी बढेर जान्छ होइन, त्यो कुरालाई चाहिँ मैले हेर्नु बाँकी छ होइन।
हजुर।
अहिले त इनिसियल स्टेजमा हामी छौँ होइन, त्यसले गर्दा त्यो केन्द्र अथवा माथिल्लो लेभलमा पुग्नलाई अझै पनि निकै स्टेपहरू हामीले के अरे डेभलप गर्नु छ होइन, यो भनौँ न अहिलेको पार्टी अथवा अर्गनाइजेसन what ever होइन।
हजुर। हजुर।
अब त्यो हेरेर चाहिँ मैले भविष्यलाई हेरेर मात्रै म तपाईँलाई जवाब दिन सक्ने भएँ यो कुरामा चाहिँ। हजुर हजुर
तर तपाईँको राजनीति सुरुवात भयो भने चाहिँ श्रम संस्कृति पार्टीबाट नै हुन्छ।
त्यो त डेफिनेटली हजुर, डेफिनेटली त्यो त्यसमा त दुई मात्रै छैन हजुर। हजुर हजुर
मैले अघि नै सबैभन्दा सुरुमा राखेको प्रश्न जुन थियो,
हजुर हजुर। किन मेरो फाउन्डेसन भनेको एउटा अलिकति केही कुरा आफ्नो के भन्छ कुराहरू राख्ने मौकादेखि लिएर केही हामीले दिनु सक्ने कुराहरू देशको लागि अथवा ठाउँको लागि भनेको कुरो त यही प्लेटफर्मबाट चाहिँ हामीले अब सुरुवात गऱ्यौँ नि त हामीले।
हजुर, मैले तपाईँलाई सुरुमा प्रश्न राखेको थिएँ नि सर, तपाईँ धरान नगर कमिटीको अध्यक्षको ठाउँमा रहेर जुन किसिमले राजनीति गर्न सुरुवात गर्नुभएको छैन भनौँ न अहिले, तर तपाईँ चाहिँ धेरैजना आम नागरिकको आँखामा
हजुर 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 हजुर
तपाईँ अलिक माथिल्लो पदमा रहेर काम गरेको चाहना छ नागरिकलाई, र तपाईँको त्यो हैसियत पनि छ, तपाईँको त्यो क्वालिफिकेसन पनि छ, तपाईँको त्यो इमान्दारिता पनि छ, तपाईँको दक्षता पनि छ, हरेक हिसाबले अब्बल हुनुहुन्छ। त्यही भएर तपाईँ चाहिँ केन्द्रमै जानुपर्छ भन्ने नै हो मेरो तर्फबाट।
धन्यवाद हजुर, धन्यवाद हजुर। त्यसको लागि त अब एकदम सो ग्रेटफुल तपाईँको काइन्ड वर्ड्सको लागि होइन।
अँ
अब हेरौँ समयले के गर्छ, तर अहिले चाहिँ अलिकति अर्ली स्टेजमा छौँ हामी र त्यसलाई म भविष्यको हेरेर नै त्यसलाई चाहिँ म अगाडि बढ्नेछु, मेरो आफ्नै मनको कुरा चाहिँ।
अँ अँ हजुर। अँ
तर जे होस् म के हेर्न चाहन्छु भने देशमा राम्रो होस् होइन, कुनै पनि एउटा नयाँ कुरा जन्मेपछि त्यसले राम्रो गरोस् भन्ने चाहन्छु।
अँ अँ। फेरि एउटा सबैभन्दा राम्रो पक्ष छ सर तपाईँको के छ भने, तपाईँ हाम्रो हुन त कतिपय संवादहरूको भलाकुसारीले प्रश्न र उत्तरले पनि कतिपय कुरा थाहा हुनसक्छ, तपाईँ हरेक हिसाबले अब्बल देखिनुहुन्छ सर।
हजुर
कतिपय राजनीतिकर्मीहरू चाहिँ राजनीति गरेपछि पैसा कमाउँछन्, त्यो तपाईँले देख्नु भएको छ।
हजुर
राजनीति गरेपछि पैसा कमाउँछन्, तर तपाईँ त अग्रिम आर्थिक रूपमा पनि एक ठाउँमा उभिसक्नु भएको व्यक्ति, जसलाई अब पैसा कमाउन त्यति आवश्यकता पनि छैन, छ त सर?
हो हो हजुर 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 हजुर, एकदम एकदम, हजुर हजुर।
त्यति देखिँदैन। र तपाईँ जस्तो मान्छेहरू नै उपल्लो तहको राजनीति गर्नुभयो भने समाज त परिवर्तन हुन्छ भन्ने हो मेरो प्रश्न चाहिँ।
मैले भविष्यमा अब हेर्नु बाँकी नै छ, मैले गरेँ भने चाहिँ, अनि पास्टमा पनि मेरो त्यही नै हो, भविष्य पनि मैले जति पनि जे गर्ने भए मैले समाजकै काम के समाज सेवाको कुरादेखि लिएर राजनीति नै गर्नु परे पनि मेरो चाहिँ एकदम नै निष्पक्ष तरिकाले, एकदम नै मेरो क्लियर माइन्डले नै मैले चाहिँ देशको हितको लागि काम गर्ने हो। हजुर हजुर हजुर
तर मैले हजुरकै पक्षमा संवादमै भए पनि तपाईँको पक्षमा अलिकति किन बोलेँ भने तपाईँहरू जतिको मान्छे श्रम संस्कृति पार्टीभित्र रहेर केन्द्रीय राजनीति चाहिँ गर्नुपर्छ सर, किनभने तपाईँहरूलाई त जनताले पनि मान्छन्, तपाईँहरूले गर्नुभएको समाजसेवा त जनताले प्रत्यक्ष देखेका छन्।
हजुर।
तपाईँले आफैले पनि योभन्दा अगाडिको संवादमा भन्नुभएको छ, नाम्लो फिल्म मार्फत उठेको जति पनि च्यारिटी मार्फत जति उठेको पैसा छ, आर्थिक छ, पूर्ण रूपमा सङ्खुवासभाको एउटा गाउँमा खानेपानीको लागि प्रयोग गर्छु।
हो।
त्योभन्दा ठुलो एजेन्डा के हुन्छ होला सर?
अब त्यो आफ्नो आफ्नो सोच्ने डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल होला मान्छेहरूको, तर अब मैले चाहिँ जहिले पनि जुनसुकै काम सोच्दाखेरि पनि मैले आफ्नो लागि भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ मेरो प्रायोरिटी लिस्टमै छैन त्यो चाहिँ।
अह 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 अह
किनभने मैले अब बेसिक कुराहरू मैले जति पहिला पास्टमा के अरे दुःख गरेँ भनौँ न, त्यसबाट मलाई जे जति छँदैछ होइन, एउटा परिवार धान्ने अनि के अरे दाल रोटी खाने चाहिँ एउटा मैले इस्टाब्लिस गरेको छु।
अह हजुर अह अह
अब मेरो आउनेवाला जिन्दगी भनेको कम्प्लिटली 100% मैले देशलाई नै दिने। हजुर
जति दिइराख्नु भएको छ नि त समाजसेवा मार्फत, तपाईँ आफैले आफैले अध्ययन गरिराख्नु हुँदाखेरि कहिलेकाहीँ पूर्ण लिम्बूभित्र यो कमजोरी पनि होला भनेर आफैले चाहिँ कहिले प्रश्न गर्नु भएको छ?
हजुर हजुर। कहिले कहिले लाग्छ
केही छ सर त्यस्तो कमजोरी?
कमजोरी हुँदो रहेछ है।
तपाईँ भावुक हुनुहुन्छ एउटा कुरा, त्यो जुन अगाडि नै भनिसक्नु भएको छ, छिटो तपाईँको मन पगल्छ।
हो हो हो, त्यो छ। अनि कमजोरी केमा हुँदो रहेछ भने अहिलेसम्म मैले धेरै कुराहरू गरेको कुराहरूमा म फेलर भन्दिनँ, कति कुराहरूमा चाहिँ सोचेको जस्तो नहुने।
ए अँ
त्यो चाहिँ के रहेछ भने मेरो एउटा ठुलो कमजोरी चाहिँ मैले विश्वास गर्ने कि धेरै छिट्टो विश्वास गर्ने, जुन विश्वास चाहिँ अलिकति तौलेर पनि गर्नुपर्दछ कोही बेला चाहिँ, त्यो झट्टै सबैलाई आफू जस्तो देख्नु चाहिँ गल्ती पनि हुन आउँदो रहेछ।
छिटो। यो पार्टी सङ्गठन विस्तारमा कहीँ कतै तपाईँले राखेको अपेक्षा तोडेको या विश्वास तोडेको त छैन?
त्यस्तो त छैन हजुर, त्यस्तो मैले त्यस्तो खालको अनुभव गरेको छुइनँ। तर मैले समग्रमा जति पनि समाज सेक्टरमा काम गरेँ नि, त्यसमा चाहिँ मैले कता कता आफ्नो एक्सपेक्टेसन मिट भएन त्यो।
श्रम संस्कृति पार्टी पनि त यत्रो दल भइराख्दाखेरि धरान नगरदेखि लिएर हरेक कुरामा तपाईँको सक्रियता देखिराख्दाखेरि किन सबैभन्दा पहिले स्टेजमा केन्द्रीय कमिटीमा तपाईँको नाम आएन होला भन्ने कुनै दिन लागेन तपाईँलाई?
हजुर हजुर हजुर, त्यो त मलाई लागेको छैन अहिलेसम्म है। मैले अघि हजुरलाई भने यो इनिसियल स्टेज भएको कारणले गर्दाखेरि मलाई चाहिँ के छ भने सबभन्दा मेरो विस चाहिँ के छ भने नयाँ कुरा हो, नयाँ एउटा पार्टीको जन्म भएको छ होइन, यो नयाँ पार्टीले चाहिँ अरू पार्टीहरू जस्तो नभएर राम्रो काम गरोस्, राम्रो होस् भने अब त्यसैको लागि चाहिँ त्यो एडभाइजरी उसमा चाहिँ त्यो एडभाइज त्यसै मैले चाहिँ एडभाइजरीमा उसमा बस्यो भने अहिले हामीले एडभाइजर टिम राम्रो भयो भने, त्यो थिङ्क ट्याङ्क चाहिँ राम्रो भयो भने सायद पक्का पनि राइट डाइरेक्सनमा जान्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
अँ अँ हजुर। तर त्यो त फेरि तपाईँहरूले नै बनाउन सक्नुहुन्छ नि त, त्यो बनाउनमा तपाईँ चाहिँ योग्य नै हुनुहुन्छ।
हजुर
तर समग्रमा तपाईँमाथि जति पनि आम नागरिकले अपेक्षा गरेका छन्, क्याप्टेन पूर्ण लिम्बू भने पश्चात तपाईँलाई नचिन्ने थोरै छन्।
हजुर,
तपाईँको लागि यो विश्व भ्रमण गर्न सामान्य कुरा हो, जसरी तपाईँ योभन्दा अगाडि पनि घुमेर आउनुभयो। नेपालको अवस्था देखेर एयरपोर्टमा एकजना नेपाली पूर्व भूभू क्याप्टेन रुनुहुने व्यक्ति पनि तपाईँ नै हो। तर अपेक्षा गरेका नागरिकले यति धेरै छ तपाईँमाथि, तपाईँ राजनीति चाहिँ गर्नुहुन्छ, यो चाहिँ आज पक्का भनिदिनुहोस्।
त्यही त मैले अघि पनि यहाँलाई भने, मैले त्यो समय पर्खिनुपर्छ होइन, राइट समय आएपछि त्यो एउटा क्लिक पोइन्ट हुँदो रहेछ क्या जहिले पनि मान्छेको लाइफमा होइन, कुन बेला केमा क्लिक भइन्छ थाहा नै हुँदैन रहेछ होइन।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि मैले अहिले चाहिँ अब एउटा एडभाइजरी उसमा बसेर अहिलेको नयाँ जुन एउटा छ हाम्रो जन्मेको छ पार्टी, उहाँले चाहिँ राम्रो गरोस्, एउटा अरूभन्दा पृथक भएर जाओस्, अनि जुन मान्छे जनताले सोचेको एक्सपेक्टेसन चाहिँ मिट गर्दै जाओस् भन्ने नै मेरो विस छ सबभन्दा पहिला चाहिँ। हजुर हजुर हजुर।
अब सर अन्तिम अन्तिम आउँदैछु। अहिलेसम्म श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार जुन तरिकाले छरिराखिएको छ, मेयर हर्क साम्पाङज्यू निरन्तर अगाडि लागिराख्नु भएको छ, अहिलेसम्मको प्रगति कसरी हेर्नुहुन्छ सर?
अब मैले पहिला पार्टी नभइकनको अब यो रेभोल्युसन टिम हुँदाखेरिको मात्रै मैले अहिलेसम्म हेर्ने मौका पाएको छु।
हजुर
अब अहिले त इनिसियल स्टेज छ नि त होइन, हाम्रो जाँदैछ दल भयो र अहिलेसम्मको भनौँ न जेनरल पब्लिकको रेस्पोन्सहरू हेर्दाखेरि चाहिँ अनि कमेन्ट्सहरू अरू साथीहरूको भनाइहरू सुन्दाखेरि चाहिँ यो राइट डाइरेक्सनमा जाँदैछ अहिले होइन, एकदम राम्रो हुँदैछ।
हो, अब त दल पनि भयो नि त।
तर मेन कुरा त अब देखाउनु बाँकी छ नि त, काम देखाउनु बाँकी छ नि त।
हजुर हजुर
अहिले हामीले जति देखायौँ त्यो त अब त्यो पास्टको कुरा भयो नि त।
हजुर।
अब एज अ दल हामीले काम देखाउनु बाँकी छ नि त।
त्यो चाहिँ एउटा टेस्टिङ पिरियड हाम्रो बाँकी छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ एउटा सबैको मन जित्ने हामीले चाहिँ काम गर्ने अनि यस्तै यो तरिका जुन रफ्तार छ यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि अब येट टु बी सिन भन्छ नि हजुर, अब हेर्नु बाँकी छ हजुर।
फागुन 21मा के होला सर? किनभने चुनाव त अब आयो, पक्का तयार गर्दै होला। र तपाईँलाई पनि मैले यो प्रश्न गरेँ भने झापादेखि जसरी केपी शर्मा ओलीको क्षेत्र, डडेलधुरादेखि जसरी शेरबहादुर देउवाज्यू, प्रचण्डज्यू कहीँ कतैबाट उठ्नै हुन्छ, पक्का उठ्नुहुन्छ।
हजुर।
उहाँहरूलाई हराउने नेता श्रम संस्कृति पार्टीमा तयार हुँदैछ जस्तो लाग्छ।
अब त्यही त यो अहिले अब एउटा गृह कार्य हुँदैछ होइन, भनौँ न इनिसियल स्टेजको सुरुवात हुँदैछ।
यो सजिलो विषय छ।
मेरो एउटा मान्यता चाहिँ के छ भने यसमा नयाँ जेनेरेसन हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो मान्यता होइन।
किनभने उहाँहरूले यत्तिका वर्षदेखि एउटा राजनीतिक छाप बसेर पटक पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिहरूलाई पराजित गर्न, त्यो मतपत्रमा स्वस्तिक छाप लगाउन त जनताले हिचकिचाउँछ नि त सर, होइन?
अब यो चाहिँ कसो छ भने मलाई चाहिँ के लाग्छ भने त्यही भएर नयाँ जेनेरेसनको कुरा निकालेँ मैले होइन। अब अहिले जति पनि सामाजिक सञ्जालमा को पहुँच भएको हाम्रो नयाँ जेनेरेसनको जेएनजीको टाइम भनौँ न, यो जेनेरेसनको हुनुहुन्छ उहाँहरू त अब अलमोस्ट सबै नै अवेर हुनुहुन्छ होइन।
हजुर हजुर। क्याप्टेन पूर्ण लिम्बूलाई कुनै क्षेत्रमा सङ्घीय सांसदको लागि तयार हुनुहोस् भन्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हजुर। इन्ट्रेस्टिङ क्वेसन हो। त्यो मैले त्यो राम्रैको लागि हुन्छ भने मैले त्यो ठिकै छ, मैले मेरो बुद्धि विवेकले भ्याएसम्म म काम गर्नेछु हजुर। हजुर।
किनभने तपाईँमा त्यो क्षमता छ, तपाईँ आफैलाई पनि लाग्छ होला म त्यति सक्छु।
होइन, एउटा कुनै जिम्मेवारी पाइयो भने निभाउन त सकिन्छ, तर अब कुन हदसम्म निभाउन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो समयले बताउनु कुरा हुन्छ।
किनभने यसरी एउटा समाजमा सामाजिक अभियन्ता जस्तो गरेर समाजसेवा गर्न र तपाईँ त्यो कुर्सीमा पुग्नुमा त फरक विषय हुन्छ नि।
एकदम एकदम।
किन तपाईँमा पूर्ण अधिकार हुन्छ, अधिकार भए प्राप्त गरे पश्चातमा सबै काम गर्न सकिन्छ। त्यसको लागि त राजनीति नै हो फेरि। त्यसो हुँदाखेरि आम जनताले यति बुझुन् कि क्याप्टेन पूर्ण लिम्बूज्यूलाई श्रम संस्कृति पार्टीबाट कुनै पनि क्षेत्रमा सांसदको लागि तयार हुनुहोस् भन्यो भने तपाईँ चुनावको तयारीमा लाग्नुहुन्छ।
अब फेरि हजुरले त्यही क्वेसन सोध्दै हुनुहुन्छ। अब मेरो यो किनभने अहिले इनिसियल स्टेजमै छौँ होइन, त्यही भएर मैले भने नि, मैले गर्दाखेरि मैले कुनै कुरा लिँदाखेरि देशको हित हुने काम हुन्छ भने म गर्छु हजुर, म गर्छु।
हजुर, गर्नुहुन्छ। कतिपय जनताले, कतिपय नागरिकले तपाईँको यो प्रश्न, तपाईँको यो उत्तरलाई पक्का पनि मनमा राख्नेछन् क्याप्टेन साहब।
हजुर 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 हजुर
अब अन्तिममा आएँ, तपाईँलाई थोरै समय मागेको थिएँ, धेरैमा 3 मिनट मात्रै लिन्छु।
हजुर।
अब जुन तरिकाले मेयर हर्क साम्पाङज्यूको कतिपय ठाउँमा तपाईँ पुगिराख्नु भएको छ नि सङ्गठन विस्तारको कार्यक्रममा, त्यहाँ पुगिराख्नु हुँदाखेरि जुन तरिकाले आम नागरिकहरू भेला भएको देखिन्छ, मेयर हर्क साम्पाङज्यूलाई समर्थन गर्न आएको देखिन्छ, कस्तो लाग्छ क्याप्टेन साहब?
हो।
यो पार्टी अब विकल्पको रूपमा केही वर्षहरूमा पक्का उदाउँछ जस्तो छ अवस्था, के छ सर?
होइन, अहिलेको जुन इनिसियल रियाक्सन हेर्दाखेरि चाहिँ अब एउटा एकदम उत्साहपूर्ण एउटा उस भइरहेछ, राम्रो एउटा सुरुवात भइरहेछ होइन। अब यसको मेन श्रेय भनेको नै अहिलेको हाम्रो मेयर साहब जुन चाहिँ के अरे नयाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जुन रेपुटेसन छ नि त्यो रेपुटेसनले गर्दा नै यो भएको होला जस्तो मैले मेन कुरा त। अब तर उहाँ जति नै इमान्दार भएर, उहाँ जति नै हार्डवर्किङ भएर चाहिँ अरू पनि काम गर्नुपर्छ। अरू जति पनि अब के अरे प्रतिनिधिहरू चुनिनुहुन्छ उहाँहरू पनि त्यत्तिकै हार्ड अनि त्यत्तिकै इमान्दार भएर काम गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
नत्र भने त जसरी गत गएको उपनिर्वाचनहरूमा, जस्तै इलाम 2 क्षेत्रकै कुरा गरौँ न, त्यतिका मेयर हर्क साम्पाङज्यूले समर्थन गर्नुभएको आर्यन डकेन्द्र सिंह थेगिङ लगायत किर्तिपुरको केही नतिजाहरू हेर्दाखेरि पनि चुनाव भनेको चाहिँ फरक हुँदो रहेछ भन्ने उदाहरण त त्यहीँ छ नि।
हजुर। ज्यू ज्यू, हामीले पनि त्यो हेर्दाखेरि केही फरक हुँदो रहेछ भन्ने चाहिँ मैले पनि अनुभव गरेको छु त्यो चाहिँ। हजुर हजुर।
तर पूर्ण अपेक्षा चाहिँ छ श्रम संस्कृति पार्टी विकल्पको रूपमा उदाउन चाहिँ सक्छ सर।
उदाउन सक्छ हजुर, पोटेन्सियलिटी फुल छ हाम्रो हजुर।
तपाईँको जीवनमा श्रम संस्कृति पार्टीको आधिकारिक सदस्यता लिएर पार्टी प्रवेश गर्दै गर्नु हुँदाखेरि तपाईँको यो पहिलो पार्टी बनिन्छ या दोस्रो तेस्रो छ? भन्नु खोजेको योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि?
नै म कुनै पनि पार्टी अब त्यो अवसर पनि भएन, किनभने म त अब फुल आर्मीमा त्यस पछाडि सामाजिक सेवा नै तल्लीन भएँ म होइन, त्यो पनि भएन।
हजुर,
तर मैले चाहिँ के चाहिँ गर्थेँ भने जुनसुकै पार्टीको अब मेरै के अरे परिवारभित्र पनि हुनुहुन्थ्यो पार्टीको हुनुहुन्छ, मेरो दाइ नै हुनुहुन्थ्यो, मेरा मामाहरू हुनुहुन्थ्यो होइन, अरू अरू पार्टीमा हुनुहुन्थ्यो। तर मैले चाहिँ जहिले के भन्ने गर्थेँ भने तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, जुनसुकै पार्टीमा हुनुहोस्, तर राम्रो काम गर्ने मान्छे छ भने म राम्रो काम गर्नेलाई के अरे मद्दत गर्छु अथवा तपाईँको पछाडि हुन्छु भन्थेँ म।
त्यसो भन्नुहुन्थ्यो।
हजुर हजुर।
थुप्रै समय दिनुभएको छ सर, तपाईँको जाने बेला पनि भयो।
हजुर।
म तपाईँसँग बिदा मागेँ। समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।